राष्ट्रिय सभाका सांसदहरूले सांसद कृषि आधुनिकीकरण, मल कारखाना स्थापना, अनुदानको दुरुपयोग नियन्त्रण तथा किसानलाई प्राकृतिक स्रोतमा पहिलो अधिकार सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। आज सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो ध्यानाकर्षण गराएका हुन्। मुलुकको जीडीपीमा कृषि क्षेत्रको योगदान अपेक्षा अनुसार हुन नसकेको भन्दै कृषि उत्पादन वृद्धि र बजार व्यवस्थापनमा सरकार गम्भीर बन्नुपर्नेमा सांसदहरूको जोड छ। सांसदहरूले देशभरका खेतीयोग्य जमिनको माटो कमजोर हुँदै गएको भन्दै रैथाने बिउको संरक्षण तथा किसानलाई गुणस्तरीय बिउको सहज वितरण सुनिश्चित गर्नुपर्ने समेत बताउनुभयो। बैठकमा नेकपा सांसद श्रीकृष्ण प्रसाद अधिकारीले देशको झण्डै आधा जनसंख्या कृषिमा निर्भर भए पनि कृषि प्रणाली अझै परम्परागत अवस्थामै सीमित रहेको बताउनुभयो। उहाँले नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान जम्मा 24.12% मात्रै रहेको उल्लेख गर्नुभयो। उहाँले जल, जंगल, जडीबुटी, जैविक विविधता तथा चरीचरणमा किसानको पहिलो अधिकार सुनिश्चित गर्दै उनीहरूलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो।
परम्पराबाट माथि उठ्न सकेको छैन। हामी कोसिस गर्दैछौँ, तर आजको जो विकासको जुन उचाइ छ त्यो आधारमा चाहिँ हाम्रो प्रयत्न पुगेको छैन। यहाँ जिडिपी हेर्दा पनि जम्मा 24.12 मात्र चाहिँ तपाईँको चाहिँ छ र कृषिमा एउटा निराशाजनक स्थिति छ। हामी आयातमा चाहिँ अलि यता चाहिँ निर्भर छौँ, परनिर्भर छौँ। त्यसले यतातिरबाट चाहिँ अलिक केन्द्रित भएर म केही बुँदाहरू यहाँ राख्न चाहन्छु। पहिलो कुरो त जल, जमिन, जङ्गल, जडीबुटी, जैविक विविधता र चरीचरणमा पहिलो अधिकार किसानको हुने गरी किसान अधिकार ऐन ल्याएर किसानहरूलाई प्रोत्साहित गर्नुपर्छ, उत्साहित गर्नुपर्छ भन्छु।
नेकपा एमालेका सांसद सोनाम गेल्जेन शेर्पाले कृषि क्षेत्रका समस्या समाधानमा संस्थागत निरन्तरताको अभाव रहेको भन्दै मन्त्री फेरिँदा नीति परिवर्तन हुने प्रवृत्तिले दीर्घकालीन योजना प्रभावित भएको बताउनुभयो। उहाँले रासायनिक मलको दीर्घकालीन समाधानका लागि मल कारखाना स्थापना आवश्यक रहेको उल्लेख गर्दै उत्पादन क्षमता वृद्धि, कृषि यान्त्रिकीकरण र प्रभावकारी बजारीकरण बिना किसानले उचित मूल्य पाउन नसक्ने बताउनुभयो। उहाँले भारतको तुलनामा नेपाली उत्पादन महँगो हुने अवस्थाप्रति पनि सरकारको ध्यान जानुपर्ने धारणा राख्नुभयो।
सक्दैन। सचिवजीले गरेको काम पनि त्यही हो, मन्त्रीज्यूले गरेको, मन्त्रालयले गरेको काम पनि त्यही हो। कुनै पनि कुरा संस्थागत हुन सक्दैन भने त्यसले निरन्तरता पाउन सक्दैन। निरन्तरता नपाइसकेपछि हाम्रा मुद्दाहरू यथावत रहन्छन् र कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ समस्या आइरहन्छ। र पहिलेकोले गरिसकेका थियो, अब हामी चाहिँ सरकार चाहिँ अविच्छिन्न अङ्ग हो, त्यसको एउटा संस्थागत हुन्छ, त्यसपछि अर्कोले चाहिँ त्यसको चाहिँ जिम्मा लिनुपर्छ भन्छौँ। तर नेपालमा यो पोलिटिक्स नै कस्तो छ भने, हाम्रो सिस्टमै कस्तो छ भने एउटाको चाहिँ पहिलेको सरकारले के गर्यो हामीलाई थाहा छैन, अब चाहिँ हामी सरकार गर्छौँ भन्छ, जहिले पनि आएपछि नयाँ कुरा गर्छौँ भन्छौँ। तर पहिलाकोलाई निरन्तरता दिने एउटा चाहिँ प्रक्रिया थालनी अब चाहिँ हुनुपर्छ कि जस्तो मलाई लाग्छ। यो मलको समस्या पहिलेको सरकार पनि थियो, अहिलेको सरकार पनि छ। अब यसलाई अलिकति कसरी जाने, कारखानाहरू बनाएर कसरी जाने, के जाने, त्यसलाई अलिकति अगाडि बढाउनुपर्छ।
नेपाली कांग्रेसका सांसद नारायण दत्त मिश्राले अनुदानको नाममा ठूलो बजेट दुरुपयोग भएको आरोप लगाउँदै कोल्ड स्टोर निर्माणका लागि 12-14 करोड रुपैयाँ लगिएको भए पनि अहिलेसम्म संरचना निर्माण नभएको बताउनुभयो। उहाँले रासायनिक मल वितरण प्रक्रियामा समेत अनियमितता हुने गरेको उल्लेख गर्दै कागजमा मल बुझेको दस्तखत हुने तर किसानले मल नपाएको गुनासो गर्ने अवस्था रहेको बताउनुभयो। यस्ता विकृति हटाउन सरकार गम्भीर बन्नुपर्ने उहाँको जोड छ।
अनुदानको यति दुरुपयोग भएको छ यो देशमा, कोल्ड स्टोर बनाउन भनिकन 12, 13, 14 करोड रुपियाँ पनि मान्छेहरू लगेका छन्। अहिलेसम्म त्यो कोल्ड स्टोर पनि बनेका छैनन् र उनीहरूले पैसा फिर्ता गरे गरेनन् मलाई थाहा छैन। अब अघि कृषि मलको कुरा गर्नुभयो, मलाई यो पहाडमा कृषि मल पठाउने कुरा, यसमा पनि ठाउँ ठाउँ असजिलो मैले देखेको छु। कृषि मल रासायनिक मल उहाँ बुझ्ने मान्छेले बुझेको दस्तखत गरिदिन्छ, यताबाट पठाउने मान्छेले पठाएको भन्छ। त्यो ट्रकलाई दिने भाडा इत्यादि सबै कुराहरू मलाई लाग्छ कृषि सामग्री संस्थान साल ट्रेडिङका कर्मचारीदेखि लिएर त्यहाँको बुझ्ने मान्छे समेतले पनि यसमा कहीँ न कहीँ केही न केही विकृति विसङ्गतिहरू छन्।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले किसान तथा राष्ट्रिय उत्पादनको हित विपरीत रहेका अन्तर्राष्ट्रिय सम्झौताहरूको पुनरावलोकन गर्न समेत माग गर्नुभयो।